भाइ कसलाई बोलाएको त्यसले?
प्याकेज मिटहरू, प्रोसेस मिटहरू यहाँ विकल्प मिट्सबाट आज यहाँ समुद्घाटन कार्यक्रम भइरहेको छ। आजको यस कार्यक्रमलाई हामीले अलिकति सेड्युलभन्दा ढिला पनि छौँ र सोका लागि चाहिँ हामी विकल्प मिट्सबाट चाहिँ हामी क्षमा प्रार्थी पनि छौँ। हामी कार्यक्रम जुन सेड्युल गरेका थियौँ त्योभन्दा अलिकति ढिला भएको छौँ। त्यही भएर म कति ढिला नगरेर आजको यो समुद्घाटन कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका लागि विकल्प बिजनेस ग्रुपका सञ्चालक हरिश गिरीज्यूलाई अध्यक्षता ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि तुलसीपुर उद्योग वाणिज्य सङ्घका कार्यवाहक अध्यक्ष मिनराज भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि म तुलसीपुर उपमहानगरपालिका आर्थिक विकास समितिका संयोजक र वडा नम्बर 18 तुलसीपुर उपमहानगरपालिकाका वडा 18 का अध्यक्ष माधव ओलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि म खाद्य प्रविधि तथा गुणस्तरीय विवेक भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँ उपस्थित हुनुभएको तुलसीपुर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष विमल रिजालज्यूलाई म आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राप्ती भव्य क्याम्पस तुलसीपुरका उपाध्यक्ष मिनराज भण्डारीज्यूलाई म आसन ग्रहण गरिदिनका लागि मिनराज ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रोटरी क्लब अफ तुलसीपुर ब्याङ्कका पूर्व अध्यक्ष रोटेरियन कुशल दलालज्यूलाई म आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रोटरी क्लब अफ तुलसीपुरका पूर्व अध्यक्ष रोटेरियन देवबहादुर केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनका लागि म तुलसीपुर उद्योग वाणिज्य उपाध्यक्ष शिवराम भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनका लागि म विकास ब्याङ्कका प्रबन्धक लामिछाने दाईलाई म हार्दिक अनुरोध गर्दछु। साथै उपस्थित हुनुभएका सम्पूर्ण व्यवसायी अग्रजहरू, पत्रकार साथीहरू र यस विकल्प मिट्सका सम्पूर्ण स्टाफहरू, सञ्चालकहरूलाई म उत्कृष्ट रूपमा यस स्थानमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। साथै आज उपस्थित हुनुभएका सम्पूर्ण अग्रजहरूलाई स्वागत गरिदिनका लागि, साथै यस विकल्प मिट्सको बारेमा जानकारी गराइदिनका लागि म यस प्रतिष्ठानका सञ्चालक हरिश गिरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भीम केसीज्यू। आज यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगणहरू, मेरा इष्टमित्रहरू, मेरा साथीभाइहरू र यहाँ उपस्थित सम्पूर्ण ड्यासमा आसन ग्रहण गर्नुभएका सम्पूर्णलाई आज हाम्रो यस विकल्प बिजनेस ग्रुप प्रालीद्वारा सञ्चालन विकल्प मिट्सको उद्घाटन कार्यक्रममा उपस्थित भई आफ्नो मेरो गरिमा बढाइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम यो विकल्प मिट्सको कन्सेप्टको कुरा गर्दाखेरि चाहिँ बजारमा आजभन्दा 2-2.5 वर्ष अगाडिको कुरा हो। जतिखेर म भर्खर भर्खर काठमाडौँदेखि आइरहेको थिएँ, आएको बेला चाहिँ अब अहिले चाहिँ हाम्रो बजारमा जसरी मासु बेचिरहेको छन्, जसरी तपाईँको मासु काटिरहेका छन्, त्यस हिसाबले चाहिँ मासुको गुणस्तर कस्तो हुनुपर्छ, मासु कसरी प्रोसेसिङ हुनुपर्छ, मासु कसरी बेच्नुपर्छ र मासुलाई कुन तरिकाले हामीले सुरक्षित गरेर स्टोर गर्नुपर्छ भन्ने कुराको चाहिँ ख्याल नभएको भएर र मान्छेले जुन किसिमको मासु कन्ज्युम गरिरहेका छन्, जुन किसिमको मिट प्रोडक्टहरू कन्ज्युम गरिराखेका छन्, त्यो मिटहरू चाहिँ कतिको हाइजिन छ भन्ने कुराको पनि ख्याल नभएर मान्छेले चाहिँ अहिले बजारमा विभिन्न प्रकारको तपाईँको मासुको उत्पादनहरू बेचिरहेका छन्। त्यस कुरालाई मध्यनजर गरेर त्यो बिचमा जुन हामीले खाने मासु र हामीले उत्पादन गरेको मासुको जुन क्वालिटी ग्याप छ, शरीरलाई चाहिने जुन हाइजिनिक मेन्टेन गर्नुपर्ने त्यो क्वालिटी ग्याप छ, त्यसलाई एउटा प्रब्लम नभएर अपर्च्युनिटीको रूपमा हेर्दै यो विकल्प मिट्सको कन्सेप्ट आएको हो। र विकल्प मिट्सलाई चाहिँ अलि अगाडिदेखि सुरु गर्ने सोच भए तापनि केही कारणहरूले चाहिँ भर्खर भर्खर नै सुरु गर्न चाहिँ अलिकति सक्षम भएका छौँ। र एउटा अर्को कुरा के छ भन्दाखेरि विकल्प मिट्सको यो भिजन, आफ्नो मिसन र अब्जेक्टिभ गोल अलि फरक छ। हाम्रो अबको 5 वर्षभित्रमा चाहिँ लुम्बिनी प्रोभिन्सकै नम्बर 1 मिट प्रोडक्ट कम्पनी बन्ने एउटा हाम्रो भिजन छ भनेपछि मिसन चाहिँ के छ भन्दाखेरि तपाईँहरूलाई हामीहरूले day to day service, customer सर्भिसलाई ensure गर्दै, क्वालिटीलाई इन्स्योर गर्दै तपाईँहरूलाई चाहिँ हामीहरूले प्रोडक्टमा अप्टिमम हाइजेनिक लेभल, हेल्दीनेस मेन्टेन गर्दै हामीहरूले चाहिँ प्रडक्ट सप्लाई गर्ने एउटा हाम्रो मिसन छ। अनि गोल्सहरू हाम्रो के छ भन्दाखेरि, अब्जेक्टिभ र गोलहरू चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ हामीहरूले अबको केही वर्षभित्रैमै चाहिँ तुलसीपुरको अधिकांश हिस्साहरू मार्केट सेयर हामीले आफै लिने हाम्रो एउटा योजना छ भन्दाखेरि भने चाहिँ, दोस्रो कुरा क्वालिटी चाहिँ कति पनि कम्प्रोमाइज नगरेर तपाईँहरूलाई अप्टिमम लेभल हामीहरूलाई सेटिस्फ्याक्सन दिने हाम्रो यो आफ्नो एउटा चाहिँ हाम्रो गोल छ। दोस्रो कुरा के छ, अर्को कुरा अब कम्पनीको यो बाहेक चाहिँ हामीहरूको कम्पनीको अब प्रवृत्ति र कम्पनीको भित्रको जुन प्रोसेसको कुरा गर्दाखेरि चाहिँ के छ भन्दाखेरि हाम्रो कम्पनीमा काम गर्नुहुने अपरेसन म्यानेजर जुन हुन्छ उहाँ पहिले नै विदेशमा हजुरको झन्डै 3-4 वर्ष चाहिँ मासुमै काम गरेर आउनुभएको मान्छे हुनुहुन्छ। उहाँले चाहिँ 3 वर्ष जति मासु कसरी प्रशोधन गर्ने, के गर्ने, कसरी काट्ने भन्ने कुरा चाहिँ उहाँहरूले काम गरेर आएको भएर त्यो एउटा जनशक्ति हामीमा प्लस पोइन्ट छ। दोस्रो कुरा के छ भन्दाखेरि चाहिँ हामीले जसरी मासुमा के गर्नुपर्छ, मासु कसरी काट्नुपर्छ भन्ने चाहिँ मासुमा अहिले बजारमा के छ भन्दाखेरि तपाईँको प्योर आइरन युज गरिन्छ, जुन त्यसमा चाहिँ छिटोभन्दा छिटो खिया लाग्ने समस्या। अनि हजुरको त्यो जेनरली बजारमा हेर्दाखेरि के हुन्छ भन्दाखेरि खुकुरीहरू होस्, तपाईँको चक्कुहरू होस्, त्यो फलाममा चाहिँ माथि एउटा तपाईँको कालो किसिमको लेदो बसेर बसिरहेको हुन्छ, रस्ट हुन्छ, खियाहरू लागेर बसिरहेको हुन्छ। त्यसले गर्दाखेरि जुन त्यो खुकुरीले त्यो हतियारले काटेको मासु कतिको हेल्दी हुन्छ त्यो तपाईँहरूले आफै पनि अनुमान लगाउन सक्नुहुन्छ होइन। त्यसले हाम्रो शरीरमा कतिको नेगेटिभ असर गर्न सक्छ त्यो हामीले आफै पनि अनुमान लगाउन सक्छौँ। त्यसो कारणले कस्तो किसिमको मासु खाने भन्ने कुरालाई चाहिँ हामीले पूर्ण रूपमा एसएस प्रयोग गरेका छौँ, स्टेनलेस स्टिलको हतियारहरू प्रयोग गरेका छौँ, पहिलो प्लस पोइन्ट। दोस्रो चाहिँ के छ भन्दाखेरि हामीहरूले ट्रेडिसनल रूपमा खसी काट्दाखेरि होस् या कुखुरा काट्दाखेरि होस्, हामी काटेर भुइँमा फाल्ने अथवा भुइँमा चाप्ने अथवा प्राविधिक परम्परागत रूपमा तपाईँको काट्ने गर्छौँ भने चाहिँ हामीहरूले प्रोसेस बिल्डअप गरेका छौँ। यो प्रोसेस भने हाम्रो त्यो सेकेन्ड हाम्रो एउटा प्लस पोइन्ट हो। प्रोसेस भन्दाखेरि चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ पूर्ण रूपमा एसएसको टेबलहरूमा हाम्रो माथि नै काटिन्छ, भुइँमा हाम्रो भुइँ युज हुँदैन। त्यस हिसाबले भुइँमा हुने कीटाणुहरू, ब्याक्टेरियाहरू त्यसलाई कन्टामिनेटेड हुन्न, पहिलो कुरा। दोस्रो कुरा के छ भन्दाखेरि एसएसको टेबल हजुरको माथि नै हुने भएको भएर भुइँसँग कन्टामिनेट नहुने भएको भएर एसएसको टेबल चाहिँ खिया नलाग्ने भएको भएर यो फुड ग्रेडिङ एसएसको टेबलमा चाहिँ हामीहरूले लिएर आउँदाखेरि चाहिँ मासु एकदम हाइजिन हुने भयो। अर्को कुरा के छ भन्दाखेरि प्रोसेस भने चाहिँ हामीहरूको खसी एक ठाउँमा काटिन्छ, भुत्ला एक ठाउँमा फालिन्छ, प्रोसेस अर्को ठाउँमा हुन्छ, कटिङ अर्को ठाउँमा हुन्छ, प्याकिङ हुन्छ, अनि हाम्रो अर्को डोरदेखि बाहिर निक्लिन्छ। त्यस हिसाबले के छ भन्दा लोकल मिट्सहरू चाहिँ हामीहरूले त्यसरी गराउँदाखेरि कुनै पनि चिज, कुनै पनि प्रोसेसको जुन डिपार्टमेन्ट हुन्छ त्यो चाहिँ एक आपसमा कन्टामिनेटेड टच नहुने भएको भएर चाहिँ मासु फरक फरक तरिकाले बाहिर निक्लिने भएको भएर मासुको गुणवत्ता जुन गुणस्तर हुन्छ त्यो चाहिँ कमी हुँदैन। तेस्रो कुरा चाहिँ। चौथो कुरा के छ भन्दाखेरि चाहिँ मासु हामीहरूले बुझेको यो -18 डिग्री सेन्टिग्रेडमा मासु हामीले स्टोर गर्नुपर्छ, तब मात्र मासुमा भएको माइक्रोब्सहरू, ब्याक्टेरियाहरू मरेर जाने हो। होइन भने त्यो मासुले के गर्छ भन्दाखेरि हामीहरूलाई फाइदाभन्दा त्यसले बेफाइदा नै बढी गर्ने हो, त्यसले असर नै बढी गर्ने हो। त्यस कारणले मासुलाई हामीले -18 डिग्रीमै स्टोर गर्छौँ। र अर्को कुरा के छ भन्दाखेरि मासुलाई जसरी हाम्रो बजारमा प्याकिङ गरिन्छ, अधिकांशले के बुझाएको छ भन्दाखेरि मासु हामीलाई मासुले स्वाद दिए पुग्छ, तर मासुले दिने जुन न्युट्रिसन हो, जुन मासुले हामीहरूलाई पुऱ्याउनु पर्ने शरीरमा फाइदा हो, त्यो चाहिँ हामीहरूलाई मासुले पुऱ्याइरहेको हुन्न। त्यस हिसाबले त्यो कुरालाई मध्यनजर गरेर हामीले के गरेको छ भन्दाखेरि चाहिँ हजुरको प्लास्टिकको जुन झोला छ, हामीले जेनरली मासु ल्याउँदाखेरि चाहे त्यो कालो प्लास्टिक होस् चाहे हजुरको अर्को प्लास्टिक होस्, त्यो प्लास्टिकको झोलालाई हामीले पूर्ण रूपमा बाइकट गरेर के गरेका छौँ भन्दाखेरि चाहिँ हामीहरूले फुड ग्रेडिङ ट्रेमा प्याक गरेका छौँ र त्यसलाई ऱ्यापिङ पनि फुड ग्रेडिङ क्लिङ फिल्ममै गरेका छौँ, ताकि मासुमा कुनै पनि झिँगा ननिस्कियोस्, मासुमा कुनै पनि हजुरको किरा नलागोस् भनेर चाहिँ हामीहरूले त्यसलाई चाहिँ त्यो तरिकाले प्याकिङ गरेर बेचिरहेका छौँ। अर्को कुरा के छ भन्दाखेरि चाहिँ हामीहरूले जुन मासु काट्नलाई युज गर्ने हतियारहरू छ, यो चाहिँ हजुरको बाहिरबाट इम्पोर्टेड हतियारहरू हो। चाहे हजुरको बोन कटर किन नहोस्, चाहे हजुरको आएर बोन कटर किन नहोस्, चाहे हजुरको आएर machine piece bone meat portioning machine किन नहोस्, यो सबै बाहिरबाट इम्पोर्टेड छ। यो पूर्ण रूपमा फेरि स्टेनलेस स्टिलको फुड ग्रेडिङमा छ, ताकि हजुरको मासु काट्दाखेरि अचानक प्रयोग नहोस् भनेर। हामी अचानकको 90% चाहिँ हामी अचानक प्रयोग गर्दैनौँ। 10% किन गर्छौँ भन्दाखेरि 10% चाहिँ हामी काठको अचानक प्रयोग गर्दैनौँ, हामी फुड ग्रेडिङ ट्रेकै प्रयोग के अरे चपिङ बोर्डकै प्रयोग गर्छौँ। मासु 2 मिनट 5 मिनट बाहिर राख्दैमा के हुन्छ भन्दाखेरि कीटाणु कति लाग्छ त, किरा कति लाग्न थाल्छ। तर अब आफै अनुमान गर्नुहोस्, दसौँ वर्षदेखि एउटा अचानक काठको अचानकमा हामी काटेर राखिराखेका हुन्छौँ मासु, एउटा कुनामा राखिदिन्छौँ होइन, अनि त्यसपछि तपाईँको त्यो मासु कति कन्टामिनेटेड हुन्छ होला, कति तपाईँको त्यो त्यहाँ कीटाणु हुन्छ होला, कति फोहोर हुन्छ होला, त्यही मासु हामीले खान्छौँ। अनि मासु चाहिँ हामीले अचानकमा काटेर खान्छौँ, मासु मिठो पाक्छ, मासु खान्छौँ, घर जान्छौँ। घर गइसकेपछि के लाग्छ भन्दाखेरि घर गए पेट दुख्छ, अनि हामीले चाहिँ चिल्लो बढी भएर पेट दुख्यो कि भन्ने पनि सोच्छौँ, होइन? हो कि होइन भन्नुहोस्? तर मासुले के भइरहेछ, मासु कहाँबाट आयो, कस्तो क्वालिटी बनेर आयो, अहिले तपाईँहरू विभिन्न किसिमको मिडियाहरूमा पनि हेर्न सक्नुहुन्छ, विभिन्न किसिमको मासु पसलमा पनि हेर्न सक्नुहुन्छ। ठाउँ ठाउँमा छापा हानेको, ठाउँ ठाउँमा त्यो भएर मरेको कुखुरा बेचेको, होइन? तपाईँको बनाउने ठाउँ टोइलेटहरू सँगसँगै छ। अस्ति भर्खर हाम्रो तुलसीपुरकै कहानी एक वर्ष अगाडिको तलतिरको, होइन? टोइलेट र ऊ सँगसँगै छ, प्रोसेसिङ गर्ने ठाउँ। तपाईँहरू एकचोटि त्यहाँ जानुहोस्, त्यहाँ गन्नाउनेदेखि लिएर फोहोर झिँगा मन्किनेदेखि लिएर हामीहरूले इभन झिँगा नमन्कियोस् भन्नलाई पनि हामीले फ्लाइ क्याचरको व्यवस्था गरेका छौँ यहाँ चाहिँ, होइन? फ्लाइ क्याचरको व्यवस्था गरेका छौँ। दोस्रो कुरा के छ भन्दाखेरि हाम्रो यो किराहरू र तपाईँको फ्लाइजहरूदेखि टाढा राख्न हाम्रो सेलिङ स्टोर अलग छ, हाम्रो कटिङ स्टोर अलग छ, प्रोसेसिङ स्टोर अलग छ। त्यस हिसाबले त्यसमा पनि हाम्रो कम्प्रोमाइज गरेका छैनौँ। अर्को कुरा के छ भन्दाखेरि चाहिँ हामीहरूले प्रयोग गर्ने पूर्ण रूपमा जुन प्याकिङ ट्रे होस्, चाहे हजुरको कटिङ हतियारहरू होस्, चाहे हजुरको सिलिङ ट्रे, सिलिङ आइटमहरू होस्, सबै हाम्रो फुड ग्रेडिङ छ हजुरको। त्यही भएर हाम्रो स्वास्थ्यलाई चाहिँ कुनै पनि तरिकाले असर गर्दैन। अर्को कुरा के छ भन्दाखेरि चाहिँ हामीहरूले प्रत्येकचोटि हामीले स्लटर गरिसकेपछि, काटिसकेपछि हामीहरूले आफ्नो तरिकाले यो चाहिँ जुन फोहोर हुन्छ, त्यहाँबाट उत्पादन जुन वेस्ट हुन्छ, सेग्रिगेट हुने, त्यो वेस्टलाई चाहिँ हामीले एउटा डस्टबिनमै बनाएर हामीले चाहिँ योभन्दा बाहिर लिएर डम्प गर्छौँ। त्यहाँ हाम्रो योजना अब भविष्यको योजना के छ भन्दाखेरि चाहिँ पछि त्यसलाई हामीले कम्पोस्ट म्यानर चाहिँ मेसिन नै ल्याएर हामीले कम्पोस्ट म्यानर बनाउने र जुन चिजहरू तपाईँको कम्पोस्ट हुँदैन त्यसलाई चाहिँ हामीले डम्प गरेर त्यसलाई चाहिँ अरू कुनै विकल्प, कुनै इनर्जीको रूपमा प्रयोग गर्ने र कम्पोस्ट म्यानर हुने चिजहरूलाई चाहिँ हामीले कम्पोस्ट म्यानर बनाउने एउटा योजना लिएका छौँ। अर्को कुरा, अहिले हाम्रो पछाडि यदि हेर्न जानुभयो भने पनि यहाँ तपाईँहरूले कुनै दुर्गन्ध, कुनै तपाईँहरूको फोहोर, कुनै तपाईँको त्यस्तो केही भेट्नु हुँदैन। यो हाम्रो म्यानेजमेन्टकै बलियो कुरा, स्ट्रङ एउटा चाहिँ तपाईँको पार्ट नै भन्नुहोस्, होइन? त्यस हिसाबले अर्को कुरा के हो भन्दाखेरि अबको फ्युचरको प्लानिङ के छ त हामीहरूको भन्दाखेरि अबको फ्युचरको प्लानिङ चाहिँ हामीहरू मासुमा सीमित होइन, हामीहरू अहिले नै फ्रोजन आइटमहरू, सी फुडहरू ल्याइसकेका छौँ, होइन? सी फुड चाहिँ हामीहरूसँग फ्रोजन आइटमहरू छ, ससेजहरू छ। यो भोलिको दिनमा हामी आफै प्रमोट गर्ने एउटा हाम्रो एउटा भिजन छ, एउटा गोल छ हाम्रो। दोस्रो चाहिँ हाम्रो एउटा गोल के छ भन्दाखेरि चाहिँ हामी जति पनि अहिले आइटम बाहिरबाट ल्याउनु पर्ने छ, तुलसीपुरमा हामीहरूलाई के लाग्थ्यो भन्थ्यो सुरुमा के भने भन्दाखेरि हामी मार्केट रिसर्च गर्दै गर्ने क्रममा चाहिँ के भन्यो भन्दाखेरि तुलसीपुरमा नयाँ कन्सेप्ट हो यो। तुलसीपुरमा मात्र होइन, मध्यपश्चिम, म धेरै अधिकांश मध्यपश्चिमको धेरै ठुल्ठुलो तपाईँको मासु पसलमा मिटमार्टमा गएको छु। मिटमार्टमा गएको बेला चाहिँ कतै पनि दुईवटा चिज जोडेर मिटमार्ट गरेको छैन, कि तपाईँको फ्रोजन मात्र गरेको छ कि तपाईँको फ्रेस मात्र गरेको छ। हाम्रोमा चाहिँ फ्रोजन र फ्रेस दुइटै गरेको छ। यो एउटा नयाँ चिज हो कि यो चाहिँ, होइन? त्यही भएर धेरैले यो ल्याउँदाखेरि चाहिँ यो चल्दैन, नगर्नुहोस्, तुलसीपुरको मान्छे त्यति व्यवस्थित छैनन्, तुलसीपुरको मान्छे त्यति हायर क्लासको छैनन् भन्ने चाहिँ हामीहरूलाई धेरैले भने। तर पनि तुलसीपुर हाम्रो हो, तुलसीपुरलाई हामीले बनाउनुपर्छ, तपाईँ हामीले नै साथ दिएर बनाउने हो। त्यही भएर हामीहरू जस्तो केही गर्न सक्ने, केही गर्न चाहने युवालाई चाहिँ तपाईँहरूको प्रोत्साहन, तपाईँहरूको साथ सहयोग हुन जरुरी छ। र आज यो बिजनेसमा मैले धेरै नै रिस्क ल्याएर धेरै नै कुराहरू सोचेर नै गरे हो र मलाई आशा छ तपाईँहरूबाट कुनै पनि त्यस्तो कुरै हुने कुराहरू, यो बिजनेसलाई प्रमोट गर्ने कुराहरू, बिजनेसलाई भोलि सफलताको बाटोमा डोर्याउने कुराहरूमा तपाईँहरूबाट कतै पनि कन्जुसाइ हुनेवाला छैन भन्ने आशा गर्छु। अर्को कुरा, काम गर्ने क्रममा कतिपय कमी कमजोरी पनि होलान् र तपाईँहरूको निरन्तर फिडब्याकको जुन सल्लाह सुझावको पनि अपेक्षा गर्छु, ताकि हामीहरूले आफ्नो गर्ने कुराहरू, सुधार्नुपर्ने कुराहरू हामीले सुधार्न सकौँ, हामीहरूले बनाउनु राम्रो पर्ने कुराहरू राम्रो बनाउन सकौँ। यो कुराहरूको तपाईँहरूको निरन्तर फिडब्याकको पनि हामी अपेक्षा गर्छौँ। र अर्को कुरा लास्टमा के भन्न चाहन्छु भनेपछि आज जसरी यहाँ आएर एउटा सानो एउटा चिज हाम्रो निमन्त्रणामा जसरी तपाईँहरू एउटा स्वीकारेर यहाँ आउनुभयो, हाम्रो यो विकल्प बिजनेस ग्रुप प्रणालीद्वारा सञ्चालित विकल्प मिट्स भन्ने हाम्रो यो जुन उद्योग छ, जुन एउटा बिजनेस छ, यसलाई चाहिँ आएर सपोर्ट गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। र मेरो आफ्नो कम्पनीको विषयमा, मेरो प्रोडक्टको विषयमा यही दुई चारवटा कुरा भन्दै केही नबुझेका कुरा सोध्न सक्नुहुन्छ भन्दै यहाँका मेरो आफ्नो दुई चारवटा शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद। त्यसै गरेर यो मासुजन्य पदार्थको जानकारीका लागि म खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरका प्रमुख विवेक बन्जाराज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद विवेकजी। यो विकल्प मिट प्रणाली जुन सुरुवात भएको छ, यसको उद्घाटन समारोहमा उपस्थित हुनुभएका अतिथि महोदयहरू र उपस्थित सम्पूर्णमा म विवेक बन्जाराको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। यो साँच्चै नै भन्नुपर्दाखेरि यो विकल्प मिट्स जुन यहाँ सुरु भएको छ, यो चाहिँ एकदम उदाहरणीय काम भएको छ। यहाँ चाहिँ खसी बाख्रा जुनसुकै चिज काटिन्छ, मासु काट्नको लागि चाहिँ ल्याइन्छ जनावर, ती जनावर राख्ने ठाउँदेखि लिएर काट्नको लागि प्रयोग गरिने मेसिनरी औजार, सबै औजार, स्टिलका टेबलहरू त्यही अनुसारको संरचना निर्माण भएर र त्यसलाई चाहिँ ती काटिसकेका वस्तुहरूलाई पनि उचित भण्डारण गर्न सक्ने जुन विशिष्ट चाहिँ प्रविधि सहितको यो जुन फ्याक्ट्री खोलिएको छ, एक हिसाबको कम्पनी खोलिएको छ, यसले चाहिँ बजारमा जुन अव्यवस्थित मासु तथा मासुजन्य पदार्थ बिक्री वितरण भइरहेको छ त्यसलाई निरुत्साहन गर्दै क्वालिटी र हेल्दी खानेकुरा, क्वालिटी र हेल्दी माछा मासु चाहिँ उत्पादन र उपभोगमा जोड दिनेछ भन्ने जस्तो लाग्छ मलाई। यहाँ चाहिँ सबै कुरामा एकदम माइनर माइनर डिटेलमा चाहिँ संस्थापकले एकदम ध्यान दिनुभएको छ। इभन होल्डिङ गर्ने बाख्रा कुखुरा ल्याएर होल्डिङ गर्ने ठाउँदेखि लिएर त्यसलाई चाहिँ प्रशोधन गर्दाखेरिका चरणहरूमा अपनाउनु पर्ने सावधानीहरू, त्यसमा प्रयोग गर्नुपर्ने उपकरणहरू सबै थोक चाहिँ यहाँ ल्याएर उहाँले जुन सुरुवात गर्नुभएको छ एकदम सराहनीय काम छ। यसको थप उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु र हामीले खाने बानीमा पनि अलिकति सुधार गर्नुपर्ने भएको छ। उपभोक्ताको खाने बानीमा हामी चाहिँ अलिकति सचेत हुनु पनि जरुरी छ। माछा मासु त किन्ने, तर नजिकको ठाउँबाट सजिलो ठाउँबाट किन्ने भन्दा पनि कतिको चाहिँ सरसफाइयुक्त वातावरणमा त्यो उत्पादन भएको छ, त्यो कसरी काटिन्छ, त्यो कसरी बन्छ, माछा मासु किन्न जाने पसलमा छिर्दाखेरि कस्तो दुर्गन्ध आउँछ, कस्तो वातावरणमा चाहिँ त्यो उत्पादन भइरहेको छ, त्यो चाहिँ हाम्रो सिधा सिधा स्वास्थ्यसँग जोडिएको कुरा हो। त्यसले गर्दाखेरि चाहिँ सरसफाइयुक्त वातावरणमा जसरी उत्पादन भएको छ, यो व्यवहारलाई चाहिँ हामीले अलिकति परिवर्तन गर्नुपर्ने भएको छ। जहाँ पाए त्यहीँ, जस्तो पाए त्यस्तै ठाउँको चाहिँ माछा मासु खरिद गरिदिनाले त्यस्ता पसलहरूको पनि साहस बढिरहेको छ र उहाँहरू अझै सस्टेन हुनुहुन्छ, उहाँहरू अझै चाहिँ सुधार्नुपर्छ भन्ने ज्ञानमा हुनुहुन्न। त्यसले गर्दाखेरि असल उत्पादन भएका ठाउँहरू, यस्ता ठाउँहरूबाट चाहिँ माछा मासु उपभोग गर्नु जरुरी छ। अर्को उपभोक्ताले चाहिँ अर्को कुरा के ध्यान दिनुपर्ने छ भनेदेखि तातो मासु खाने अलिकति बानी हाम्रो प्रचलन बढी छ। जस्तो भित्र राखेको, फ्रिजमा राखेको माछा मासु हो भनेदेखि चाहिँ बासी केही काम नलाग्ने, त्यो त एकदमै खान नहुने भन्ने खालको बुझाइ छ। यदि उचित तापक्रम 18 डिग्री सेल्सियसको तापक्रममा मेन्टेन गरेर त्यसलाई राखिन्छ भने अलि लामो समयसम्म पनि माछा मासु प्रयोग गर्न सकिन्छ र त्यसको क्यारेक्टरिस्टिक्स पनि परिवर्तन हुन्छ। तातै मासु खानुपर्छ भन्ने छैन। उपभोक्ता वर्गले पनि भण्डारणका कुरालाई पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले व्यवहार अलिकति, हाम्रो खाने व्यवहार पनि अलिकति बिस्तारै परिवर्तन गरौँ र यो जुन विकल्प मिट भनेर प्राली भनेर जुन सुरुवात भएको छ, एकदम सराहनीय काम सुरु भएको छ। यसको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु भन्दै मेरा दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद विवेक सर। त्यसै गरेर आफ्नो शुभकामना मन्तव्य राखिदिनका लागि म तुलसीपुर महानगरपालिकाका आर्थिक विकास समितिका संयोजक माधव ओलीजीलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ विनयजी। तुलसीपुर उद्योग वाणिज्य सङ्घको महासचिव, म वास्तवमा उहाँले यो कार्यक्रम सञ्चालन गरिरहँदाखेरि मलाई आफूले मनमा मलाई महसुस भइरहेको थियो, एउटा युवा व्यक्तित्वलाई नेतृत्वमा लैजाँदाखेरिको यो परिणाम हो भन्ने लाग्छ मलाई। जस्तो कि महासचिव हुँदै गर्दाखेरि आतिथ्यता ग्रहण गर्नुपर्ने व्यक्ति एउटा युवाले व्यवसाय सञ्चालन गर्दै गर्दाखेरि स्वयं त्यो युवाको पसलमा गएर कार्यक्रम सञ्चालन गरेर कार्यक्रमको सहजीकरण गरेर एउटा उत्साह प्रेरणा गरिरहनु भएको छ। हामी सबैले यस्तो कुराबाट पाठ सिक्नुपर्छ भन्ने लाग्छ। धेरै धेरै धन्यवाद विनोदजीलाई। कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुभएका यो विकल्प सञ्चालक ग्रुपका अध्यक्ष अथवा सञ्चालक हाम्रो हरिश भाइ, त्यसै गरी प्रमुख अतिथि तुलसीपुर उद्योग वाणिज्य सङ्घका कार्यवाहक अध्यक्ष मिनराज भण्डारीज्यू, त्यसै गरी तुलसीपुर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष, तुलसीपुरका व्यापारीहरूको अभिभावक अग्रज दाई विमल रिजालज्यू, त्यसै गरी तुलसीपुर उद्योग वाणिज्य सङ्घका सल्लाहकार मिनराज ओलीज्यू, त्यसै गरी खाद्य तथा गुण नियन्त्रण कार्यालय डिभिजन कार्यालयका प्रमुखज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण तुलसीपुरका लब्ध प्रतिष्ठित आदरणीय व्यक्तित्वहरूमा म तुलसीपुर उपमहानगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्ते अभिवादन गर्न चाहन्छु। सर्वप्रथम त म शुभकामना दिन चाहन्छु। यो विकल्प ग्रुपले जसरी यो सञ्चालक हरिश भाइले एउटा नयाँ भिजनका साथ आफ्नो बिजनेसलाई अगाडि बढाउँदै हुनुहुन्छ, एउटा सपना देख्नुभएको छ। तुलसीपुरको आम उपभोक्ताहरूलाई एउटा राम्रो गुणस्तरीय मासु खुवाउने उहाँले जुन अठोट लिनुभएको छ, यो काममा उहाँ सफल हुनुहोस्, मैले शुभकामना दिन चाहन्छु। भनिन्छ बिजनेसमा अथवा डेभलपमेन्टमा जुनसुकै कुरामा होस्, विकासको कुरामा होस्, सपना देख्ने कुरा आधा सफलता हो भन्ने गरिन्छ। जब सपना देखिन्छ, सपना नै आधा सफलता हो। त्यसपछि त्यो सपनालाई पछ्याउँदै जाने कुराले अरू पूर्णतामा लैजान्छ मान्छेलाई भन्ने कुरा गरिन्छ। जुन सपना देख्नु भएको छ र जुन सुरुवात गर्नुभएको छ, यसले पक्कै पनि हरिश भाइ लगायत यो टिम र सँगसँगै हामी सबैलाई यसले समृद्धिको बाटोमा लैजान्छ भन्ने कुराको दुईमत छैन भन्ने कुरा यहाँ राख्न चाहन्छु। हरिशले पहिले नै धेरै कुरा गरिसक्नु भएको छ। उहाँले हामीले कसरी यो मासुलाई यहाँ व्यवस्थापन गर्दैछौँ, कसरी हामीले हाम्रा तुलसीपुरवासीलाई सँगसँगै अझ अझ ब्रोड सेन्समा भन्ने हो भने भोलि घोराही उपमहानगरपालिका जोडेला, पश्चिमतिरका पालिकाहरू जोडेलान्, त्यहाँका व्यक्तिहरू जोडिनु होला। पक्कै पनि यो केन्द्र हो, तुलसीपुर पश्चिमतिरको केन्द्र हो। उहाँहरूलाई राम्रो मासु खुवाउने कुरामा उहाँले जुन अठोट लिनुभएको छ, उहाँले भनेको जसरी नै आफ्नो कामलाई अगाडि बढाउनुहोस् भन्ने कुरा म भन्न चाहन्छु। र धेरै कुरा हामीले यहाँ भन्नु छैन। खास गरी हामीले आज शुभकामना दिने कुरामै हामी बढी केन्द्रित हौँ, हामीले उहाँलाई साथ दिने कुरामै बढी केन्द्रित हौँ। हामी सबैको साथ सहयोग रह्यो भने पक्कै पनि उहाँको जुन सपना छ, उहाँले जुन उद्देश्य बोक्नु भएको छ त्यो पुरा हुनेछ। एउटा उद्देश्य, एउटा युवाको उद्देश्य पुरा हुनु भनेको एउटा समाजको उद्देश्य पुरा हुनु हो। यस्तै गरी हरेक युवाहरू कुनै न कुनै बिजनेसमा जोडिँदै जानुभयो भनेपछि हाम्रो समाज समृद्ध हुने कुरामा समय लाग्ने छैन। एउटा परिवार समृद्ध हुँदै गयो भने समाज समृद्ध हुन्छ, समाज समृद्ध हुँदै गयो भने सिङ्गो राष्ट्र समृद्ध हुन्छ। यसमा दुईटा कुरा छैन। यही कुरालाई यहाँहरूका बिचमा म राख्न चाहन्छु र फेरि पनि म धेरै कुरा नभनिकनै विशेष विशेष धन्यवाद दिन चाहन्छु यो विकल्प ग्रुपलाई, विशेष त हरिश भाइलाई धन्यवाद दिन चाहन्छु र हामी सबैको साथ सहयोग यो कुरामा रहनेछ भन्ने कुरा राख्दै म आफ्नो कुरा अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद विशिष्ट अतिथि। अब त्यसै गरेर आज हामी अब यो औपचारिक कार्यक्रमको समापन गर्न गइरहेका छौँ। सो पश्चात चाहिँ हाम्रो रिबन काटेर यस विकल्प मिट्सको विधिवत रूपमा समुद्घाटन पनि हुनेछ। मन्तव्य राखिदिनका लागि म तुलसीपुर आजका हाम्रा प्रमुख अतिथि तुलसीपुर उद्योग वाणिज्य सङ्घका काबा अध्यक्ष निन्दाज भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक तुलसीपुर उद्योग वाणिज्य सङ्घका महासचिवज्यू, विकल्प मिट तुलसीपुर क्षेत्रका सञ्चालक हामी सबैको प्यारो भाइ युवा जोसिलो हरिश भाइ, यो कार्यक्रमका विशिष्ट अतिथि तुलसीपुर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष हामी सबैका अभिभावक विमल रिजालज्यू, यसै गरेर तुलसीपुर उपमहानगरपालिका 18 नम्बर वार्डका आदरणीय अध्यक्षज्यू, खाद्य तथा गुण नियन्त्रणबाट पाल्नुहुने आदरणीय बन्जाडे सर, तुलसीपुर उद्योग वाणिज्य सङ्घका सल्लाहकारज्यू, तुलसीपुर उद्योग वाणिज्य सङ्घका पूर्व उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू र यहाँ पाल्नुहुने सम्पूर्ण सबैलाई तुलसीपुर उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। सरहरूले धेरै भनिसक्नुभएको छ, विशेष गरेर वाडा अध्यक्षज्यूले जसरी आज धेरै कुराहरू हरिश भाइको बारेमा भन्नुभएको छ, हामी अत्यन्तै खुसी छौँ, गौरव छौँ। एउटा युवा छ, उहाँको एउटा सोच बिजनेसमा कसरी अगाडि बढ्ने भन्ने किसिमको एउटा सोच छ। तुलसीपुर उद्योग वाणिज्य सङ्घले हरिश भाइलाई कहाँनिर कति बेला सहयोग गर्ने कुरामा हामी पछाडि पर्ने छैनौँ। तुलसीपुर उद्योग वाणिज्य सङ्घकै तर्फबाट हरिश भाइलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ। मैले धेरै कुरा गर्नुभन्दा विगतमा कोभिड-19 को बेला हरिश भाइले एउटा सोच लिनुभएको छ, वास्तवमा तुलसीपुरमा तरकारीबाटै सुरु गर्छु, म कसैलाई कुहिएको खुवाउँदैन, स्वास्थ्यलाई असर गर्छ भन्ने किसिमको सोच लिनुभएको थियो। पूर्व अध्यक्ष यहीँ बस्नु भएको छ। तुलसीपुर क्षेत्रमा वास्तवमा हरियो सागसब्जी, वास्तवमा भिटामिनयुक्त चिजहरू जुन लक्ष्य चाहिँ हरिश भाइले लिनुभएको छ, हामी ठिक छ भनेर हामीले सिफारिस दिएका थियौँ। त्यो बेला हरिश भाइले तुलसीपुर क्षेत्रमा पनि एउटा उदाहरण काम देखाइसक्नु भएको छ। र आज विकल्प मिट जसरी उहाँले धेरै कुराहरू चाहिँ गर्नुभएको छ, जसरी स्वास्थ्यको लागि हामीलाई के के कारणले चाहिँ हामीलाई अस्वस्थ हुन्छौँ भन्ने विषयवस्तुमा पनि हरिश भाइले भन्नुभएको छ। हामीले पनि सायद घरमा गयो भने मासु काट्छौँ, त्यो काट्ने एउटा खुकुरी हामी जथाभावी फालिदिन्छौँ, त्यही खुकुरी लिएर चाहिँ हामीले प्रयोग गर्छौँ। खाद्यको सरले पनि यहाँ भन्नुभएको छ। त्यसले गर्दा आज यिनी कुरालाई पनि हामीले मध्यनजर गरेर हामी स्वास्थ्य निरोगी बन्नको लागि पनि हामी के के कुराले चाहिँ निरोगी हुन सक्छौँ भन्ने किसिमको चाहिँ हामीले बुझ्नु जरुरी छ। आज जसरी भाइले तुलसीपुर क्षेत्रलाई टार्गेट बनेर आज ओपनिङ जुन कार्यक्रममा विकल्पको मिट भनेर चाहिँ संज्ञा गर्नुभएको छ, मैले हरिश भाइलाई तपाईँले जसरी बोल्नु भएको छ त्यही किसिमको चाहिँ व्यवहार तुलसीपुरमा चाहिँ गरिदिनु भयो भने सबै व्यवसायहरू पहिलाको व्यवसाय जस्तो छैन, सबै मान्छेहरू पहिलाको जस्तो मान्छे छैन, धेरै परिवर्तन भइसकेको छ। हरिश भाइले गर्न लागेको उद्देश्य, उहाँले खोजेको एउटा व्यवसायको चाहिँ उद्देश्य सबै कुराहरू बुझिसक्नु भएको छ। म पुनः हरिश भाइलाई धेरै धेरै धन्यवाद दिँदै म के भन्न चाहन्छु भने सबैले हरिश भाइले एउटा जोसिलो भर्खरको युवा हुनुहुन्छ, सबैले सहयोग गर्नको लागि म सबै व्यवसायको तर्फबाट पनि म हार्दिक धन्यवाद म अनुरोध गर्न चाहन्छु। र धेरै कुराहरू नगरेर जुन उद्देश्यले आज हरिश भाइले यो विकल्प मिट कार्यक्रम चाहिँ सञ्चालन गर्नुभएको छ, भोलिको दिनबाट उहाँको भविष्य उज्जवल होस्। हामी सबैले उहाँको पसलमा आएर शुद्ध मासु किन्नेछौँ भन्ने कुराहरू गर्दै पुनः एकचोटि चाहिँ हरिश भाइलाई धेरै धेरै धन्यवाद। एउटा इँटा तुलसीपुर उद्योग वाणिज्य सङ्घमा पनि थपिएको छ। यस्तो युवा व्यवसाय साथीहरूको पनि तुलसीपुर उद्योग वाणिज्य सङ्घमा खाँचो छ। यही कुराहरू राख्दै पुनः फेरि धन्यवाद, शुभकामना व्यक्त दिँदै जसरी तुलसीपुर उद्योग वाणिज्य सङ्घमा हरिश भाइले प्रमुख अतिथि संस्थालाई चाहिँ बनाउनु भएको छ, म पुनः भाइलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइ यही अन्त्य गर्ने अनुमति माग्दै बिदा हुन्छु। नमस्ते, जय उद्योग वाणिज्य।
अब हाम्रो रिबन काटेर औपचारिक हुन गइरहेको छ। सो पश्चात चाहिँ हाम्रो औपचारिक कार्यक्रम स्वतः समापन हुने पनि यहाँहरूलाई जानकारी गराएँ। रिबन काटेर उद्घाटन भइसकेपछि एकपटक चाहिँ हामी जति उपस्थित छौँ सबैले चाहिँ यहाँको प्रोसेसिङ युनिट हेऱ्यौँ भनेपछि पनि धेरै चिज जनचेतनामा आउन सक्छ। यति भन्दै रिबन काटेर उद्घाटन गरिदिनका लागि
ल बधाई छ, कङ्ग्रेचुलेसन्स।
एकदम।
यो चाहिँ दाइले
मैले पनि
भने मान्छे सफल हुन्छ।
प्रोसेसिङ गरेर प्रोडक्ट
तुलसीपुरलाई स्वच्छ मासु खुवाउने र
है। शुभकामना छ।
व्यापार
शुभकामना छ।
टोलमा छिमेकमा सेवा गर्न आएकोमा धेरै धन्यवाद। यस्तो किसिमको एउटा नयाँ किसिमको यहाँ तुलसीपुर बजारमा हुँदैछ, यसबाट श्रीवृद्धि होस्, फलिफाप होस्, सुख शान्ति मिलोस् र प्रगति हुँदै जाओस् भनेर हार्दिक शुभकामना।
आफ्नै मासु खानुपर्छ, हामीलाई चिसो खानु हुँदैन।
के गर्छ सधैँभरि।
दाइको माया धेरै साथ सहयोग त्यही त।
यो लगाउँछु चिकन पपकर्न टक्क फ्राई हान्ने खाने। के हो? चिकन पपकर्न
त्यो सग्लो माछा हो यो?
हजुर दाइ, सबै मासुहरू छ यो अक्टोपस यो।
माथि।
हाम्रो कहिले पनि दुईवटा बुढाको नकटोस् है, दुईवटा बुढाको ट्याक्क आउने हामी।
चढिसकेको छैन।
खसीको
त्यही खसी।
त्यो भाइले मोबाइल काम गरेको। सम्झना मेरो।
प्रगति हुँदै जाओस्।
चिकन काट्दा मेसिनले काटेको हो, त्यसपछि अनि त्यसपछि गराएर स्वानेर। मैले ल्याब जोडिसकेको तपाईँलाई के मैले एनडेक्स खोलौँ 315। बिहान सबै लोक कटिसक्यो, लगभग यो मिलाएको मात्र बाछा पिस बजाएको छ। यो पनि दुई तिनवटा मात्र, दुईवटा तिनवटा बजाएको छ होइन। अनि प्रोन्सहरू भयो, प्रोन्सको साइजहरू बजाएको छ। अनि अरू अक्टोपसहरू, अरू व्यक्तिहरू, अनि नर्मलको लागि बाहिर आएर एकछिन सर रनिङ वाटर पनि तातो छ। हजुर, झ्यालिङ एक आधी घन्टामा गराएको पनि एक आधी घन्टा पुग्नु रेडी भइहाल्छ। पकाउनुको लागि त्यो हुन्छ। हाम्रो चाहिँ यो सब 15 माछाको खोर्जीको यो लक्ष्य हजुरको फिसबलहरू छ, क्र्याब स्टिक्सहरू छ होइन, कबाबहरू छ। यो सिक कबाब हो, यो पनि यो होममेड हो, यो चाहिँ ड्राइड हो। अनि बर्गर प्याटी, आलु चिप्स सबै छ यहाँ। अनि त्यसपछि आएर यो हाम्रो मिट बल्सहरू भयो होइन, अनि यो हाम्रो नगेट्सहरू भयो। त्यसपछि आएर बर्गर प्याटी, सलामी। के गर्छ भन्दाखेरि हामीहरू चाहिँ लोकल खसीहरूको आइटमहरू अनि बटेरहरू होइन, यहीँ बनाएको सबै। यो चाहिँ हाम्रो बोनलेस कुखुराको अगाडिको बदलै
ब्रोइलर।
ब्रोइलर। यो हाम्रो प्रोसेस बिल्डअप छ सर यहाँ। हजुर सर।
के चिज पनि हुन्छ कि खालि चिकन बल मात्रै हो?
यो